देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली मनमा मेरो यो दाउन्नेको उकालोबाट हजुरहरूलाई नमस्कार गर्दछु। मेरो अहिले म यहाँ दाउन्नेको उकालोमा आइपुगेको छु। धुलो त्यस्तै, उकालो त्यस्तै, बाटो त्यस्तै। यहाँ मेरो साइकल लिएर आएको छु म, साइकल सहित। यो हजुरहरूलाई मैले प्रमाण देखाएँ। म चाहिँ अस्ति 9 गते महेन्द्रनगरबाट हिँडेको थिएँ। गाडीको चापाचाप धुलो हेर्नु कति छ, यस्तो धुलो आउँछ। यस्तो धुलो यस्तो बाटोको परवाह नगरिकन हामी हिँडिरहेछौँ। यसरी हिँड्छौँ हामीहरू। यो धुलो, यो जाम सबै हेर्नुहोस् ल, तपाईँहरूलाई सबै देखाइदिन्छु म कसरी हिँड्छौँ भनेर। यो हिँड्नु भनेको मेरो लागि होइन, मेरो लागि मैले आफ्नो लागि गर्नुपर्ने होइन, तर आर्थिक विपन्नता भएका बिरामी अनि आर्थिक विपन्न भएर अनाथ आश्रममा बस्न बाध्य बनाइएका नेपालीहरूलाई सहयोग गर्ने उद्देश्यले म अहिले हिँडिरहेको छु। हजुरहरूलाई मैले यो देखाइरहेको छु। यो भिडियो क्लिप हेर्नुहोला हजुरहरूले राम्ररी। घाम पनि त्यस्तै, जाम पनि त्यस्तै, बाटो त्यस्तै, सबै त्यस्तै छ। सबैतिरबाट बचेर हिँड्नु पर्यो। बिरामी भयो भने माइबाप कोही हुँदैन हाम्रो। हेर्नुहोला हजुरहरू, ल यस्तो छ है दाउन्नेको उकालो। यो उकालो धेरै उकालो छ। उकालोमा यसरी एक्लै हिँडिरहेको छु म। हजुरहरूले मलाई साथ सहयोग गर्नुहोला। मेरो युट्युब च्यानल साइक्लिस्ट लक्ष्मणमा गएर हजुरहरूले सब्सक्राइब, त्यस पछाडि लाइक, भ्युज पुर्याइदिनु हुनेछ भन्ने आशा गर्दै अहिलेलाई म बिदा माग्न चाहन्छु। ल हेर्नुहोला, ल यस्तो छ दाउन्नेको उकालो।